नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु बुद्धले सुनाएको हाँगामा झुन्डिएको चराको कथा। एक समय बुद्ध आफ्ना शिष्यहरूको साथमा भ्रमणमा निस्केका थिए। ठाउँ ठाउँमा बास बस्दै अर्थी उपदेश दिइरहेका थिए। बाटोमा परेको एउटा गाउँमा ठूलो वर्षाले गर्दा बाढी र पहिरो आएको थियो र त्यसले निकै ठूलो क्षति पुर्याएको थियो। बुद्धका अनुयायीहरूले त्यहाँका मानिसहरूलाई सक्दो सहयोग गरिरहेका थिए। आफूसँग भएका सामग्रीहरू पनि बाँडिरहेका थिए भने तीमध्ये सबैभन्दा चिन्तित एकजना साहु महाजन रहेछन्। उनले खोलाको नजिकै व्यापार व्यवसाय गरेर बसेका रहेछन्। तर पहिरो भने उनकै पसल माथिबाट झरेर उनको सम्पूर्ण व्यवसाय नै बगाइदिएको रहेछ। पहिरो गएको बेलामा शौच गर्नको लागि घर बाहिर भएको हुनाले पहिरोमा उनी एक्लै बाँच्न सफल भएका थिए। चिन्ताले बेहोस जस्तै भएका ती महाजनले रुँदै बुद्धलाई भने, हे प्रभु, अब म के गरौँ? मेरो सम्पूर्ण परिवारलाई पहिरोले बगायो। मैले जिन्दगी भर कमाएको धन सम्पत्ति पनि सबै बगायो। अब मसँग केही पनि बाँकी रहेन प्रभु। अरूको जस्तो खेतीपाती पनि छैन। अब म कसरी बाँच्नु प्रभु? बुद्धले ती व्यक्तिको टाउकोमा हात राख्दै सहानुभूति दिँदै भने, साह्रै दुःखको कुरा भयो। आफ्नो परिवारको शोक मनाउनु पर्छ, दुःख मनाउनु पर्छ। सहयोग गर्न सक्नेहरूबाट सहयोग पनि लिनुपर्छ। हामीले सक्दो सहयोग गरिरहेका छौँ। सुन, म तिमीलाई एउटा कथा पनि सुनाउँछु। यसरी बुद्धले कथा सुनाए। कुनै समयमा एउटा चरा रुखको हाँगामा बसेर चिरबिर चिरबिर गीत गाउँदै रमाइरहेको थियो। त्यही बेला अचानक उसको गोडा चिप्लियो। आत्तिएको चराले धन्न एउटा खुट्टाले भए पनि हाँगा समाउन भ्यायो। त्यसैले ऊ भुइँमा भने खस्न पाएन। यसरी उत्तानो परेको चरो हाँगोमा झुन्डियो एउटा खुट्टाले मात्रै। हाँगाको ठ्याक्कै मुनि एउटा ठुलो ढुङ्गा थियो। त्यसमा बजारियो भने चराको टाउको आफ्नै अन्डा फुटेको जस्तो गरेर पिचिकै हुन्छ भन्ने पक्का थियो। यो सोचले मात्रै पनि चरा निकै आत्तियो। अब यहाँबाट कसरी नखस्ने भन्ने उसलाई साह्रै चिन्ता लाग्यो। एकैछिनमा उसका खुट्टा पनि गल्न थाले र ऊ सहयोगको लागि याचना गर्न थाल्यो। चरो जति डराउँथ्यो ऊ त्यति जोडले हाँगो समात्थ्यो अनि ठुलो ठुलो स्वरले चिच्याइरहेको थियो। अनि एकैछिनमा अर्को चरो आएर त्यही हाँगामा बस्यो। पहिलो चरोले भन्यो, ल न मलाई सहयोग गर, म त खस्नै आँटे भने। अर्को चरोले सहयोग गर्नुको साटो ऊ हाँस्न पो थाल्यो। ऊ हाँसेको देखेर पहिलो चरालाई रिस उठ्यो। सहयोग गर्न छोडेर हाँस्छौ, मजाक उडाउँछौ, तिमीलाई मेरो यो अवस्था देखेर दया लागेन? दोस्रो चरोले भन्यो, किन दया लाग्नु? तिमीलाई त्यहाँ कसले समातेर राखेको छ र? हाँगा त तिमीले नै समाइरहेका छौ। त्यसलाई छोडेपछि पो तिमी स्वतन्त्र हुन्छौ। डराएको हुनाले तिमीले आफ्नो पखेटा छ भन्ने पनि बिर्सिएका पो हो कि? कि तिमीलाई आफ्नो पखेटामाथि विश्वास नभएको हो? दोस्रो चरोको यो कुरा सुनेर पहिलो चरो बल्ल झल्यास भयो र उसले हाँगा छोड्यो र भुर्र उड्यो। अनि ऊ आफ्नो मूर्खता सम्झँदै हाँस्न थाल्यो। यति कथा सुनाएर बुद्धले भने, हेर, तिमीले लिएको चिन्ता त्यो चरोले चिन्तित भएर हाँगो समातेको जस्तै चिन्ता हो। तिमी जन्मदा एक्लै जन्मियो, परिवार बनायो, आफ्नै पौरखले व्यापार व्यवसाय गर्यो, सबै आफैले गरेको त हो नि। अहिले पहिरोले ती सबै बगाए पनि तिमी खुसी हुनुपर्छ, किनकि कमसेकम तिमी त बाँच्न सफल भयो। अब तिमीले यो हाँगोलाई छोडेर आफ्नो पखेटामा विश्वास गर्नुपर्छ। यसरी बुद्धले चराको कथा सुनाएका थिए रे। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसको साथसाथै म अर्को बुद्धको प्रेरक प्रसङ्ग प्रस्तुत गर्दैछु, बुद्धको अति नै मितव्ययी अनुयायीको कथा। बुद्धका एक अनुयायी थिए सुप्रभात। एक दिन सुप्रभातले बुद्धलाई भने, प्रभु, मलाई हजुरसित एउटा निवेदन गर्नु थियो। बुद्धले भने, बताऊ सुप्रभात, तिमीलाई के समस्या आइलाग्यो? सुप्रभातले भने, प्रभु, मेरो वस्त्र पुरानो भयो, अब यो लाउन लायक भएन, त्यसैले कृपा गरेर मलाई नयाँ वस्त्र दिनुहोस्। बुद्धले सुप्रभातले लगाएको लुगालाई हेरे, त्यो साँच्चै पुरानो र मक्किसकेको थियो। ठाउँ ठाउँमा खुइलिएको थियो अनि ठाउँ ठाउँमा च्यातिन पनि आँटेको थियो। बुद्धले आफ्ना अर्का अनुयायीलाई आफ्नो भण्डारबाट सुप्रभातको लागि नयाँ वस्त्र दिनु भनेर आदेश दिए। त्यस घटनाको केही दिनपछि बुद्ध तिनै अनुयायी सुप्रभातको घरमा पुगे। उनले अनुयायीसित प्रश्न गरे, के तिमी नयाँ वस्त्र पाएर खुसी छौ? तिमीलाई अरू केही चाहिएको त छैन नि? सुप्रभातले खुसी हुँदै भने, एकदम धन्यवाद प्रभु, म यो वस्त्रमा बिल्कुलै आरामसँग बसिरहेको छु, मलाई अब केही चाहिएको छैन। अनि बुद्धले प्रश्न गरे, अनि तिमीले त्यो आफ्नो पुरानो लुगालाई चाहिँ के गर्यौ त? सुप्रभातले जवाफ दिए, मैले पुरानो लुगालाई ओढ्ने बनाएर अहिले प्रयोग गरिरहेको छु प्रभु। अनि बुद्धले भने, ए त्यस्तो पो, अनि तिमीले आफ्नो त्यो पुरानो ओढ्नेलाई चाहिँ के गर्यौ त? सुप्रभातले भने, मैले त्यो पुरानो ओढ्नेलाई अब झ्यालको पर्दा बनाएको छु प्रभु। बुद्धलाई यो कुरा निकै चाखलाग्दो लाग्यो। त्यसैले उनले फेरि प्रश्न गरे, ए त्यसो भए तिमीले त्यो पुरानो पर्दालाई चाहिँ फालिदियो होला होइन त? सुप्रभातले भने, कहाँ फाल्नु प्रभु, त्यो पर्दा त्यस्तो कामै नलाग्ने पनि भइसकेको थिएन, त्यसैले मैले त्यसलाई 4 टुक्रा पारेँ अनि अहिले तिनैले पकाएको तातो भाँडालाई चुलोबाट निकाल्न प्रयोग गरिरहेको छु प्रभु। अनि बुद्धले मुस्कुराउँदै सोधे, ए त्यसो पो, अनि भान्सामा पहिले पनि त पुराना कपडाहरू चाहिँ थिए होला नि, ती पुरानालाई चाहिँ के गर्यो त सुप्रभात? सुप्रभातले भने, अहिले तिनैलाई मैले भुइँ पोस्ने पोतो बनाएको छु प्रभु। अनि बुद्धले सोधे, ए त्यसअघि चाहिँ तिमीसित पुरानो पोतो थिएन र? बुद्धले थप प्रश्न गरे। सुप्रभातले भने, थियो प्रभु थियो, त्यो पुरानो पोतो अति नै पुरानो भइसकेको थियो, कामै नलाग्ने गरेर झुत्रो भइसकेको हुनाले मैले त्यसको धागो निकालेर त्यही धागोलाई टुकीको सलेदो बनाउन प्रयोग गरिरहेको छु प्रभु। हिजो हजुरको कक्षामा बलेको टुकीको सलेदो पनि त्यही धागोबाट बनेको त हो नि। सुप्रभातले यसरी पुरानो कपडाको पूर्ण रूपमा प्रयोग गरेको देखेर बुद्ध सन्तुष्ट भए अनि सुप्रभातलाई आशीर्वाद दिएर आफ्नो कुटीतर्फ फर्के। यो थियो कथा मितव्ययी अनुयायीको। यो कथा तपाईलाई कस्तो लाग्यो? के तपाई पनि यस्तै मितव्ययी हुनुहुन्छ? के तपाई पनि कुनै पनि काम नलाग्ने सामग्रीलाई फाल्नुभन्दा अगाडि त्यसलाई फेरि प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर सोच्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। बुद्ध र तल्लो जातकी बालिकाको कथा। एकपटकको कुरा हो, गौतम बुद्ध भारतबाट नेपालतर्फ फर्कँदै थिए। तराईको बाटो, गर्मीको समय, बुद्ध एक्लै लखर लखर हिँडिरहेका थिए। चर्को गर्मीको समयमा उनलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो अनि त्यसमाथि उनले पानी पनि बोकेका थिएनन्। तिर्खाएका बुद्धले पानीको खोजी गर्दै यताउता भौतारिन थाले। यसरी हिँड्दै गर्दा उनले एउटी बालिकाले इनारबाट पानी निकालिरहेको देखे। यो देखेर खुसी हुँदै उनी हतारिँदै इनारको नजिक पुगेर भने, नानु मलाई अलिकति पानी देऊ न, पानी पिउन नपाएर म मर्नै आँटेको छु। एक अपरिचित व्यक्तिले बोलेको सुनेर बालिकाले बुद्धतर्फ हेरिन्। गेरु वस्त्र धारण गरेका एक सन्यासीले उनीसँग पानी मागिरहेका थिए। बुद्धको मुखमण्डलमा बेग्लै खालको आभा पनि उनले प्रष्टै महसुस गरिन्। थकित र तिर्खाएका बुद्धले दुवै हात जोडेर अञ्जुली बनाएर पानी थापिरहेका थिए। बालिकाले पानीको बाल्टी उठाएर उनको अञ्जुलीमा पानी खनाइदिनै लाग्दा उनी एकाएक रोकिइन् र मनमा नै सोच्न थालिन्, यिनी त हाम्रा गाउँका पण्डितजी जस्तै पो देखिन्छन् त। पण्डितजीले त हामीले छोएको पानी कहिल्यै पिउँदैनन्, झुकिएर छोइहाल्यो भने पनि मारसँग गाली गर्ने गर्छन्। यी पनि उस्तै रहेछन्। मेरो जात थाहा पायो भने यिनले पनि मैले छोएको पानी पक्कै पनि पिउने छैनन्। बुद्ध हात थापिरहेका थिए भने बालिकाले भने पानी खन्याउन पनि आनाकानी गरिरहेका थिइन्। अधैर्य हुँदै बुद्धले फेरि भने, नानु मलाई पानी दिन्नौ, म त तिर्खाले मर्नै आँटे भनेको। पानी पिसकेपछि मेरो जात थाहा पाएर गाली खानुभन्दा त यिनलाई पहिल्यै बताइदिनु ठिक हुन्छ भन्ने सोच्दै ती बालिकाले बुद्धलाई भन्न थालिन्, म पानी त दिन्थेँ, तर म तल्लो जातको परिवारकी छोरी हुँ। तपाईँले मैले छोएको पानी खानुहुन्छ र पछि थाहा भएपछि गाली गर्नुहोला भनेर मैले अहिले भनिहालेको। बालिकाको यो निर्दोष भनाइ सुनेर बुद्धले मुसुक्क मुस्कुराउँदै भने, ए नानु, मैले त तिमीसँग पानी पो मागेको हुँ, जात सोधेको हो र? मलाई तिर्खा लागेको छ, त्यसैले मलाई पानी देऊ, तिमीलाई धर्म हुनेछ। यो सुनेर बालिका अत्यन्त खुसी भइन् अनि उनले बुद्धको अञ्जुलीमा पानी खनाइदिइन्। बुद्धले पनि धित मरुन्जेल पानी पिए अनि ती बालिकालाई धन्यवाद दिएर आफ्नो बाटो लागे। अनि यही कथालाई अर्को तरिकाबाट पनि प्रस्तुत गर्ने गरिएको छ, जसमा त्यही समयमा वैशाली नरेश त्यस ठाउँमा आइपुगेको प्रसङ्ग पनि जोडिएको हुन्छ। वैशाली नरेशले तिर्खाएका बुद्धलाई सुनको घडामा जल मगाएर अर्पण गर्ने प्रयत्न गरेका थिए रे। तर बुद्धले भने राजाले अर्पण गरेको पानी नपिएर ती बालिकासँग नै पानी मागेर पिएको प्रसङ्ग सो कथामा उल्लेख भएको पाइन्छ। यसरी बुद्धले राजालाई पनि जातभातको नाममा विभेद नगर्न उपदेश दिएका थिए भन्ने कथा पनि निकै नै प्रख्यात रहेको छ।
त्यस्तै अब म अर्को बुद्धको प्रेरक प्रसंग प्रस्तुत गर्दछु, को हो चरित्रहीन भन्ने कथा। राजकुमार सिद्धार्थ गौतम आफ्नो राजसी सुख सुविधा र शाक्य राजपरिवार छोडेर पहेँलो वस्त्र धारण गरेर ज्ञान प्राप्ति र त्यसलाई संसारभर बाँड्ने भन्ने अभियानमा लागेका थिए। त्यसै क्रममा उनको भेट एक वेश्या महिलासँग भयो। उनले शरीर बेचेर आफ्नो जीविका चलाउने गर्दथिन्। उनलाई सो गाउँमा उनी चरित्रहीन भनेर दुत्कार्ने गरिन्थ्यो। कतिपय मानिस त उनको नजिक पनि पर्न चाहँदैनथे। तर बुद्धले भने ती महिलालाई अत्यन्त सम्मान गरे र उनलाई राम्रो नराम्रो सबै कुराको बारेमा उपदेश पनि दिए। ती महिलाले बुद्धलाई आफ्नो घरमा खाना खान पनि निमन्त्रणा गरिन्। बुद्धले सो निमन्त्रणा सहर्ष स्वीकार गरे। ती महिलाले बुद्धसँग सोधिन्, तपाई त कुनै राजकुमार जस्तो पो देखिनुहुन्छ, अनि किन यस्तो युवा अवस्थामा नै पहेँलो वस्त्र धारण गर्नुभएको हो? किन तपस्वी बनेर सांसारिक सुख सुविधालाई लत्याएर यसरी हिँड्नु भएको हो? बुद्धले भने, हो, म कपिलवस्तु राज्यको राजकुमार हुँ। अहिले म तीनवटा प्रश्नहरूको जवाब खोज्नको लागि सन्यास लिएर हिँडिरहेको छु। अहिले त हाम्रो शरीर युवा छ अनि आकर्षक पनि छ, तर हाम्रो शरीर बिस्तारै एक दिन बुढो हुन्छ, बिरामी हुन्छ र अन्तत मर्नु पनि पर्छ। म यो वृद्धावस्था, बिरामी र मृत्यु किन हुन्छ भन्ने प्रश्नको उत्तर जान्नको लागि भनेर सन्यास लिएर हिँडेको हुँ। बुद्धको यो कुरा सुनेर ती महिलाले भनिन्, यो त एकदमै ठुलो लोक कल्याणकारी खोज पो रहेछ, हजुरलाई म सक्दो सहयोग गर्ने वचन दिन्छु। यसरी बुद्धले ती चरित्रहीन महिलासँग राम्रा राम्रा कुराकानी गरेर समय बिताए। तर बुद्ध ती चरित्रहीन महिलाको घरमा गएको र त्यहाँ खाना खाएको बारेमा गाउँलेहरूले थाहा पाए। त्यसपछि गाउँलेहरूले बुद्धलाई भेटेर ती महिलाको बारेमा सबै कुरा बताए अनि त्यस्तो महिलाको घरमा नजान आग्रह पनि गरे। यो सबै घटनापछि बुद्धले गाउँको मुखियालाई बोलाएर सोधे, हे मुखियाज्यू, के यो गाउँलेहरूले भनेको कुरा सत्य हो त? गाउँका मुखियाले भने, हो हजुर, ती महिला चरित्रहीन नै हुन्। तिनको चालचलन ठिक छैन, त्यसैले त्यस्तो व्यक्तिको सङ्गत गर्नु उचित हुँदैन। हजुर तिनको घरमा नजानु नै बेस हुन्छ। बुद्धले सोधे, यो गाउँमा उनी एकजना मात्रै चरित्रहीन हुन् कि अरू पनि त्यस्तै छन्? मुखियाले भने, हामीलाई थाहा भएको त उनी एउटी मात्रै चरित्रहीन हुन्। यो सुनेर बुद्ध आफ्नो आसनबाट उठेर ती मुखियाको नजिकै पुगेर भने, तपाईँको एउटा हात मलाई दिनुहोस् त। अचम्मित भएका मुखियाले आफ्नो हात बुद्धतिर तेर्स्याए। बुद्धले उनको एउटा हात समातेर भने, ल अब तपाईँले ताली बजाउनुहोस् त। अचम्म मानेका भावमा मुख बिगार्दै ती मुखियाले भने, हजुरले मेरो हात समातेपछि मैले कसरी ताली बजाउन मिल्छ? पहिला यो हात छोडिदिनुहोस् न, अनि पो म ताली बजाउँछु त। बुद्धले मुस्कुराउँदै भने, एउटै हातले ताली बजाउन सकिन्न होइन त? मुखियाले भने, सकिँदैन। त्यसपछि बुद्धले भने, यो चरित्रहीन भनेको पनि त्यस्तै हो मुखियाज्यू। ती महिला एक्लै कसरी चरित्रहीन हुन सक्छिन् हँ? यो गाउँका अरू सबै चरित्रवान छन् भने, अरू कोही पनि चरित्रहीन छैन भने ती पनि चरित्रहीन होइनन्। त्यसैले मुखियाज्यू, उनलाई चरित्रहीन भन्नु र एउटा हातले ताली बजाउनु उस्तै कुरा हो। त्यसैले अबदेखि उनलाई चरित्रहीन भन्न छोडिदिनुहोस्। बुद्धको यो भनाइ सुनेपछि त्यहाँ उपस्थित सबै गाउँलेका आँखा खुले, गाउँका सबै पुरुषहरू लाजले शिर झुकाए। यो थियो बुद्धको अर्को प्रेरक प्रसङ्ग, को चरित्रहीन भन्ने बारेमा। त्यस्तै म अर्को बुद्धको कथा प्रस्तुत गर्छु, दुई पैसे अहंकार। गौतम बुद्धको समयमा बुद्ध मात्रै नभएर अन्य धेरै तपस्वीहरू पनि हुने गर्दथे। अलौकिक शक्ति प्राप्त गर्न सफल भएका ती तपस्वीहरू मानिसहरूलाई प्रभावित पार्न अनेक प्रकारका तप बल प्रदर्शन पनि गर्ने गर्दथे। यो कथा त्यस्तै एउटा तपस्वीको हो जसले आफू गौतम बुद्धभन्दा पनि श्रेष्ठ छु भनेर देखाउने प्रयत्न गरेको प्रसङ्ग उल्लेख भएको छ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूका सहितमा यात्रामा थिए। उनीहरूको टोली एउटा गाउँ नजिकै पुगेपछि अँध्यारो हुन थाल्यो र बुद्धलाई त्यहीँ बास बस्ने व्यवस्था गरियो। त्यस गाउँमा एकजना मानिसले वर्षौंदेखि तप गरेर ठूलो ख्याति कमाएका रहेछन्। ती तपस्वीमा भएको विलक्षण प्रतिभाका कारणले उनमा निकै अभिमान पलाएको रहेछ। बुद्ध र उनका शिष्यहरू सो गाउँमा आइपुगेको र त्यही बास बसेको कुराको चर्चा गाउँभरि फैलियो। ती तपस्वीले पनि यो खबर सुनेछन् र पछि सोधखोज गर्दै उनी बुद्ध बास बसेको ठाउँमा पुगे। बुद्धसँग उनले आफ्नो परिचय गरे र आफूले गरेको वर्षौंको तपस्याको बारेमा पनि निकै चर्चा गरे।
उनले आफूमा बुद्धमा भन्दा पनि ज्यादा ज्ञान भएको, विभिन्न अनौठा अनौठा काम गर्न सक्ने भनेर घमण्ड प्रस्तुत गर्न थाले। बुद्धले भने सबै कुरा शान्त भएर सुनि नै रहे। उनले जवाफ केही पनि दिएनन्। तपस्वीले बुद्ध विरुद्ध अपमानपूर्ण वचन प्रयोग गर्दा पनि बुद्धले कुनै प्रतिरोध नगरी शान्तसँग सुनि नै रहे। अन्तमा बुद्धको यात्रा सुरु गर्ने बेला भयो। त्यही गाउँको छेउमा रहेको एउटा नदी तरेर जानुपर्ने रहेछ। त्यसैले बुद्धले नदी कसरी पार गर्ने भन्ने बारेमा छलफल गरे। त्यस गाउँमा भएका माझीलाई खोला तार्ने व्यवस्था गर्दै गर्दा ती तपस्वीले प्रश्न गरे, तपाई यस्तो सिद्ध व्यक्ति भएर पनि खोला तर्न सक्नुहुन्न? माझी नै खोज्नुपर्छ र? अचम्मित हुँदै बुद्धले भने, डुङ्गा नचढी खोला कसरी तर्न सकिन्छ र? तपस्वीले फुर्ती लगाउँदै भन्यो, मेरो तपको बलले म नदीको पानीमाथि हिँडेरै नदी पार गर्न सक्छु। बुद्धले भने, धेरै राम्रो कुरा रहेछ, म त सक्दिनँ, मलाई त डुङ्गा चढेर पारी जानुपर्छ। त्यसपछि ती तपस्वी व्यक्तिले ल हेर्नुहोस् भनेर पानीमाथि ठमठम हिँडेरै खोला पारी गए। बुद्ध भने डुङ्गामा चढेर नदी पारी गए अनि डुङ्गा चलाउने माझीलाई उनले 2 पैसा दिए। त्यसअघि नै तपस्वी भने नदी पार गरेर त्यही बुद्धलाई कुरिरहेका थिए। बुद्धले डुङ्गाबाट उत्रिँदै भने, हे तपस्वी, तपाईले वर्षौंदेखि तप गरेर प्राप्त गरेको यो शक्तिको मूल्य त जम्मा 2 पैसाको पो रहेछ त। बुद्धको यो वचन सुनेर तपस्वीलाई बल्ल आफ्नो अहंकारको ज्ञान भयो र उनले बुद्धसँग क्षमा मागेका थिए रे। यो थियो 2 पैसे अहंकारको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ गौतम बुद्धको कथा। सिद्धार्थ गौतमले बुद्ध बनेर उपदेश गर्न थालेपछि उनको नाम चारैतिर फैलिएको थियो। ठाउँ ठाउँबाट मानिसहरू दिनदिनै उनीकहाँ आउने गर्दथे। उनका सजिला र रसिला उपदेशहरू सुन्दा सुन्दै श्रद्धालुहरू आफ्नो घरबार समेत बिर्सेर उनकै शरणमा बस्ने गर्दथे। यसरी उनका साथमा बस्ने धेरै उनका अनुयायीहरू बनेका थिए। यसो हुँदै गर्दा दिनदिनै उनको शिष्यको संख्या पनि बढ्दै गएको थियो। गौतम बुद्ध आफ्ना शिष्यहरूलाई साथमा लिएर एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेका हुन्थे। हिँड्दा हिँड्दै जहाँ आनन्द लाग्यो, जहाँ रमाइलो लाग्यो, उनी त्यही ठाउँमा बसेर धर्म र कर्मको बारेमा चर्चा परिचर्चा गर्ने गर्दथे। उनका अनुयायीहरू मन्त्रमुग्ध भएर बुद्धका वचनहरू सुनेर बस्ने गर्दथे। यसैमा एक दिन बिहान सबेरै गौतम बुद्ध रुखमुनि बसिरहेका थिए। प्राणीहरूलाई किन दुःख पर्छ, त्यसमा कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा त्यहाँ प्रश्नोत्तर चलिरहेको थियो। उनका अनुयायीहरूले प्रश्न सोधिरहेका थिए र गौतम बुद्धले उनीहरूका प्रश्नहरूको उत्तर दिइरहेका थिए। एउटा प्रश्नको उत्तरमा बुद्धले भने, हेर बाबु हो, अर्कासँग कहिले पनि रिस नगर्नु। यदि कोही त्यस्तो अर्कासँग रिस गर्ने व्यक्ति छ भने त्योसँग पनि नरिसाउनु। कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार गर्न कहिले पनि नखोज्नु, यही नै धर्म हो। यसो गर्नाले रिसाउनेहरूको पनि रिस हराउँछ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला कहाँ कहाँबाट एकजना मान्छे त्यहाँ आइपुगे। उनको छाँटकाट हेर्दा उनी निकै नै धनी जस्ता देखिन्थे। उनले त्यहाँ आएर कुनै भलाकुसारी पनि गरेनन्। त्यहाँ आउने बित्तिकै निकै नै कड्केर उनले भने, म तिमीलाई नै खोज्दै यहाँ आएको हुँ। बुद्धले भने, किन बाबु, बस्नुहोस् न। ती धनी व्यक्तिले भने, किन किन भनेर भन्न लाज लाग्दैन तिमीलाई? बुद्धले भने, मैले तपाईँले भन्नुभएको कुरा बुझिन, अलि प्रष्टसँग बुझाइदिनुहोस् न। अनि ती व्यक्तिले भने, तिमी भाँड हौ, आफू त भाँडियो भाँडियो अरूलाई पनि भाँड्दै हिँडेका छौ। तिमी खालि नचाहिँदो कुरा मात्रै गरेर मानिसहरूलाई आफ्नो पछि लगाएर हिँड्ने गर्दछौ। आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ। मानिसहरूलाई तिमी किन यसरी बिगार्छौ? एका बिहानैदेखि यसरी गफ गर्न थालिसक्यौ। यो त गफको बेला होइन, काम गर्ने बेला पो हो त। गुरुलाई यसरी गाली गरेको देख्दा चेलाहरूलाई अचम्म लाग्यो, रिस पनि उठ्यो। तर गौतम बुद्ध भने हाँसी मात्रै रहेका थिए। ती धनी जस्ता देखिने व्यक्तिले झोकिएर भने, लाज लाग्दैन तिमीलाई? कसरी हाँसिरहन सकेको? तिमी त नक्चरा पो रहेछौ। कतिका आमा बाबु स्वास्नी छोराछोरी रोइरहेका छन्, तिमी भने यहाँ मक्क परेर हाँसेर बसिरहेका छौ। अर्काका छोराछोरीलाई घरबाट भगायो, जोगी बनायो, अर्काका जहान बच्चाको बिचल्ली पारिदियो। तिमी पापी हौ, अपराधी हौ। यस्तो गाली गरेको सुन्दा पनि बुद्धलाई भने कति पनि रिस उठेन। उनी जस्ताको तस्तै हाँसेर आनन्दसँग कुरा सुनिरहेका थिए।
उनी आनन्दसँग बसिरहेका थिए। गाली गर्ने मान्छेलाई झन बढी रिस उठ्यो, झन झन झुक्कियो। उसले झन चर्को चर्को स्वर निकालेर गाली गर्न थाल्यो। तर गाली पनि कति बेर गर्नु र? भन्न सकिने र भन्न हुने जति सबै भनिसकेपछि फेरि के भनेर गाली गर्ने? गाली गर्नेको गाली नै सकियो। उनी आफै नै थाकेर भुतभुताउँदै फर्के। यो देखेर एकजना चेलाले गुरुसँग भने, गुरु, ती मान्छेले हजुरलाई त्यसरी भए नभएको दोष लगाएर गाली गरे, गुरुबाट केही आज्ञा भएन। बुद्धले भने, बाबु, यसमा आश्चर्य मान्नु पर्ने कुरै छैन। जससँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ, त्यही मात्र दिन सक्छ। तिनीसँग रिस रहेछ त्यही देखाए, तिनीसँग गाली रहेछ त्यही दिए, मसँग त्यस्तो केही थिएन, अब म के गरौँ, म के दिउँ, म चुप लागे। अर्को चेलाले नम्र भएर सोधे, गुरुको अर्ती पाएको भए तिनी सप्रिने थिए कि? बुद्धले भने, तिमीले भनेको कुरा ठिक हो, तर अर्ती दिन पनि बेला कुबेला हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। त्यति बेला मैले उनलाई अर्ती दिन खोजेको भए उनी अर्ती लिनुको सट्टा झन रिसाउँथे, त्यसले झन उनको कुभलो हुन्थ्यो। त्यसैले मैले उनलाई केही पनि नभनेको हुँ। अनि चेलाले प्रश्न गरे, तर प्रभु, उनी त्यसै फर्कँदा उनको के भलो भयो त? त्यसको प्रत्युत्तरमा बुद्धले भने, उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि फर्केर आउनेछन्। त्यही बेला उनलाई मैले केही भन्ने मौका मिल्ला कि? बुद्ध र उनका चेलाहरूबीच यस्तै भलाकुसारी चलिरहेको थियो। यस्ता यस्तै कुरा हुँदै थिए। उता गाली गरेर फर्कनेको मनमा कुरा खेल्न थाल्यो। उसले आफूले गरेका गालीका शब्द शब्द सम्झन थाले। सँगसँगै बुद्धलाई पनि सम्झे। बुद्धलाई जति गाली गर्दा पनि केही पनि असर नगरेको र शान्तसँग आनन्दपूर्वक बसिरहेको सम्झे। उनका सज्जन चेलाहरूलाई सम्झे। त्यसरी गाली गर्दा पनि एक जात नरिसाउने कस्तो मान्छे होला, कस्तो शान्त मान्छे होला, कस्तो प्रसन्न खालको मान्छे होला भनेर सोच्न थाले। आफूले गाली गरेको सम्झी उनी आफैलाई लाज लाग्न थाल्यो। जति जति पर गयो उति उति उनलाई थक्क थक्क लाग्न थाल्यो। जता पनि बुद्धकै शान्त र प्रसन्न अनुहार देखे जस्तो उनलाई लाग्न थाल्यो। उनी फरक्क फर्केर दौड्दै बुद्ध भएको ठाउँमा आए अनि रुँदै बुद्धको पाउमा परेर उनले भने, हे प्रभु, हजुर साँच्चीकै महात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। मैले भुल गरेँ, क्षमा पाऊँ, मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। भगवान बुद्धका आँखाबाट दयाले भरिएका आँसुका थोपा खसे। उनले ती मानिसलाई अङ्गालो हालेर छातीमा टाँसे अनि भने, बाबु, घमण्ड र रिस मानिसको सबैभन्दा ठुलो शत्रु हो। अहिले तिमी घमण्ड र रिस दुवै छोडेर आयो, त्यसैले म तिम्रो हुँ, तिमी मेरै हौ। यति भनेर बुद्धले तिनलाई शरणमा लिए। यसरी बुद्धको एक अर्को चेला थपिए। प्रस्तुत गर्दैछु एक बुद्धको कथा, खराब आचरण भएको व्यक्तिसँगको वाद विवादको बारेमा। एक दिनको कुरा हो। एक साँझमा गौतम बुद्ध अस्ताउँदै गरेको सूर्यलाई हेरेर बसिरहेका थिए। त्यसै बेला बुद्धका एकजना शिष्य त्यहाँ आइपुगे। चीवर धारण गरेका ती शिष्यको अनुहार क्रोधले आगो बलेको जस्तो रातो रातो भएको थियो। उनको निधारमा चिटचिट पसिना टल्किरहेको थियो। बुद्धले ती शिष्यलाई देख्ने बित्तिकै उनको अवस्था बुझिहाले र नम्र र शान्त हुँदै उनले भने, आपुछु, तिमीलाई के कष्ट पर्यो? ती शिष्यले भने, भन्ते, आज जमिनदार एकराजले मेरो घोर अपमान गर्यो। सबै गाउँलेहरूको अघिल्तिर मेरो घोर बेइज्जत गर्यो। त्यसले त मेरो मात्रै कहाँ हो र हजुरको पनि अपमान गर्दै थियो। त्यस मूर्खलाई त हजुरले नै पाठ सिकाइदिनु पर्यो। शिष्यको यस्तो कुरा सुनेर बुद्धले मुस्कुराउँदै भने, अवश्य शिष्य, अवश्य। म जमिनदार एकराजसँग यसबारेमा अवश्य पनि कुरा गर्नेछु। तर अहिले भने यो सूर्यास्तको मनोरम दृश्यको अवलोकन गर्ने समय हो। त्यो सूर्य हेर त, अहिले डाँडाको बीचबाट ओझेल पर्दै गर्दा कति शीतल र शान्त देखिएको छ। त्यस शिष्यको मनमा रिसको आँधी बेहेरी चलिरहेको र प्रतिकार अनि बदलाको भावनाले उसलाई अस्थिर बनाइरहेको कुरा बुद्धले राम्रैसँग अनुभव गरिरहेका थिए। त्यसैले उनले शान्त भावले भने, हे शिष्य, एकराज जमिनदार दिउँसोको टन्टलापुर घाम जस्तो चर्को भएर तिम्रो अनादर गरिरहेका थिए। बुद्धको यो कुरा सुनेर शिष्यले चम्किँदै भने, त्योभन्दा पनि कडा भन्ते, बलिरहेको आगो जस्तो रिसाइरहेको थियो। शिष्यको कुरा सुनेर बुद्धले भने, यो सूर्यको राप बलिरहेको आगोभन्दा कैयौं कैयौं गुणा कडक हुन्छ।
धेरै टाढा भएको हुनाले मात्रै हल्का पोल्ने भएको हो, नजिक त जानै सकिँदैन। अनि सूर्य 24 घण्टा बलिरहन्छ, यसको काम नै बल्ने हो। तर हामी यस्तो ठाउँमा बस्छौँ जहाँ आधा समय मात्रै सूर्यको राप पर्छ र हामीलाई गर्मी बनाउँछ, अनि अर्को आधा समय सूर्य हाम्रो अगाडि पर्दैन। अहिले अस्ताउने बेलामा यो सूर्य शान्त देखिन्छ, तर जस्तो देखिए पनि सूर्य शान्त भएको भने होइन। हामी र सूर्यको बीचमा पहाड आएको हुनाले मात्रै शान्त देखिएको हो। एकैछिनमा रात पर्छ अनि सूर्यको त्यो राप पनि बिर्सिन्छ। तर रात पर्दैमा सूर्य निम्ने होइन। पृथ्वीको अर्कोतिर सूर्य उत्तिकै गरेर उसरी नै बलि नै रहेको हुन्छ, जसरी यहाँ दिउँसोमा बलेको थियो। यसरी वार्तालाप हुँदै गर्दा सूर्यास्त भयो अनि बुद्ध र शिष्य विदा भएर आफ्नो वासस्थानतर्फ गए। अनि भोलिपल्ट बुद्धले तिनै शिष्यलाई भेट्न भनेर गए र सोधे, शिष्य, आज एकराज जमिनदारलाई भेट्ने होइन, कुन बेला जाने हो त? शिष्य भने अहिले शान्त भइसकेका थिए। उनले भने, अब त भेट्न नजाउँ होला भन्थे। मैले त्यो घटनाको बारेमा धेरै पटक सोचे। हजुरले भनेको जस्तै ती जमिनदार सूर्य जस्तै कडा बलिरहेका छन्। म उनको नजिक गएर पोलिनुभन्दा टाढै बस्न उचित हुन्छ। उसलाई भेट्दै नभेटे उसको मप्रतिको व्यवहारले मलाई कुनै असर पनि गर्दैन। त्यसैले म उनीसँग वादविवाद गर्न जानु नै मेरो गल्ती थियो। अहिले मलाई मेरो गल्तीको पश्चाताप छ। त्यसैले म एकराज जमिनदारलाई भेट्न जान आवश्यक ठान्दिन। शिष्यको कुरा सुनेर बुद्धले मुस्कुराउँदै भने, ए त्यसो भए त झन एकराज जमिनदारलाई भेट्न जानै पर्ने भयो। तिमीले आफ्नो गल्तीको लागि माफी पनि माग्नु पर्यो अनि यस्तो महत्त्वपूर्ण ज्ञान दिएकोमा धन्यवाद पनि त दिनु पर्यो नि, होइन र? यसरी ती शिष्यले एक महत्त्वपूर्ण ज्ञान प्राप्त गरेका थिए। अनि बुद्धले त्यस घटनापछि सबै शिष्यहरूलाई तिनै भक्त र जमिनदारको कथा सुनाएर खराब आचरण भएको व्यक्तिबाट टाढा रहनु, नजिक जानु पर्ने भएमा वा व्यवहारै गर्नु पर्ने भएमा घाममा छाता ओढेको जस्तो आफ्नो सुरक्षाको व्यवस्था आफै गरेर मात्र व्यवहार गर्नु, खराब व्यक्तिलाई कहिले पनि दोष नलगाउनु भन्ने शिक्षा दिने गर्दथे। यो थियो खराब व्यक्तिसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने बुद्धको शिक्षाप्रद किंवदन्ती। यो किंवदन्ती तपाईँलाई कस्तो लाग्यो? के तपाईँले पनि त्यस्तै खराब व्यक्तिहरूलाई भोग्नु भएको छ? छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। आज म प्रस्तुत गर्दैछु बोधिसत्वको कथा। यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट लिएको हो। धेरै अघिको कुरा हो, भगवान बुद्ध जन्मनुभन्दा पनि अघिको। नेपालको पहाडी क्षेत्रको कुनै एउटा गाउँमा एकजना सम्पन्न मानिस बस्ने गर्दथे। उनको घरमा एक शिशुको जन्म भयो। शिशुको नाम बोधिसत्व भनेर राखियो। शिशु बोधिसत्व बढ्दै गए। आफ्ना साथीहरूसँग खेल्दा उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा पनि भन्दैनथे। बिस्तारै उनलाई अक्षर चिनाउने बेला भयो। अक्षर आरम्भकै दिनमा उनले सबै अक्षर चिनेको देखेर गुरुहरू पनि छक्क परे। उनले सानो उमेरमा नै आवश्यक सम्पूर्ण ज्ञान र विद्या लिएका थिए। ज्ञान र विद्या भन्दा पनि उनको व्यवहार अनौठो थियो। उनी अर्काको भलाइ मात्र सोच्ने गर्दथे। बोधिसत्व युवा भए, तर उनको मन घर व्यवहारतर्फ कहिल्यै पनि गएन। उनी लोभ लालचमा कहिल्यै लागेनन्। मनमा लोभ लालच नहुनाले उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा दया, माया, स्नेह, मित्रता र करुणा मात्र थियो। सेवा गर्दै मानवलाई सही बाटो देखाउनु उनको एकमात्र उद्देश्य थियो। उनी सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्थे। मानिस र पशुपन्छीको दुःख देखेर बोधिसत्व धेरै दुखी हुन्थे। सबैले सुख पाउन् भनेर सधैँ मनमा नै मैत्री ध्यान गरिरहन्थे। त्यसैले उनलाई दुःखले छुँदैनथ्यो। उनी बसेको ठाउँ वरिपरि हिंस्रक जन्तुले हिंसा गर्न समेत छोडेका थिए। यो देखेर धेरै मानिसहरूले उनलाई आदर गर्न थाले। त्यहाँ ज्ञान र ध्यान सिक्न मानिसहरू आउन थाले। उनको सत्संगले समाजमा आपसी वैरभाव घट्दै गयो। मानिसहरू आफ्नो भन्दा अरूको हितलाई महत्व दिन थाले। समाजमा सुख शान्ति फैलिन थाल्यो। एक दिन बोधिसत्वलाई त्यो ठाउँ छोडेर अन्यत्र घुम्न जान मन लाग्यो। उनका अजित नाम गरेका एकजना चेला थिए। उनी बोधिसत्वसँग ज्ञान, ध्यान र व्यवहार सिक्दै थिए। गाउँ छोडेर जाँदा गुरु बोधिसत्वले आफूलाई लैजाँदैनन् कि भनेर उनी चिन्तित भए। यही पीरले उनले बोधिसत्वसँग बिन्ती गर्दै भने, हे बोधिसत्व, करुणा र दया अपार, मैत्री र सद्गुणहरू त सयौं हजार, सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोस् सँगै म पनि जान्छु न सिक्नलाई।
सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नुहोस् सँगै म पनि जान्छु न सिक्नलाई। बोधिसत्वलाई अजितको मन स्वच्छ छ भन्ने लाग्यो। यस्ता शिष्यलाई ज्ञान सिकाउनु राम्रो हुने ठानी उनले साथमा लाने निधो गरे। गुरु चेला काभ्रे जिल्लाको धुलीखेलभन्दा पूर्वतर्फको जंगलमा पुगे। त्यो ठाउँ धेरै रमाइलो थियो। एकान्त भएकोले ध्यान गर्नका लागि उपयुक्त पनि थियो। घुम्दै जाँदा त्यहाँ एउटा गुफा भेटियो। त्यस गुफाको मुखनिर एउटा बुढी बगिनी लम्पसार परेकी थिए। नजिकै भर्खरै जन्मेका दुईवटा डमरू माउको दुध चुस्न खोज्दै थिए। सुत्केरी बगिनी भोकी र धेरै कमजोर थिए। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी थिए। डमरूहरू दुध चुस्ने आशले लड्दै पड्दै माउको नजिकमा जान्थे। बगिनी झर्को मान्दै न्यार न्यार गर्दै तिनीहरूलाई मुखले झम्टन्थे। भोकले कमजोर भएकाले हलचल गर्न भने सक्दैनथे। बोधिसत्व र अजितले यो दुःखदायी दृश्य देखे। बोधिसत्वलाई करुणा जाग्यो। उनी डमरू र बगिनी दुवैको दुर्दशा देखेर छटपटाउन थाले। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन्, तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। दुवैले हेर्दा हेर्दै एउटा डमरू बगिनीको मुखनेर आइपुग्यो। त्यसलाई देखेर बगिनीले मुखमा र्याल काट्न थाली। अब यो बगिनीले आफैले जन्माएको आफ्नो बच्चा खाने भई भन्ने कुरा बोधिसत्वले बुझिहाले। उनलाई साह्रै दुःख लाग्यो। उनले मनमा नै सम्झे, भनिन्छ संसारमा कुपुत्रहरू जन्मन्छन् तर कुमाता हुँदैनन्। यहाँ त कुमाताको व्यवहार पो देखिन थाल्यो। मनमा यति सोचेर उनी ती डमरूलाई आमाको नजिक पर्न नदिने उपाय गर्न थाले। बोधिसत्वले आफ्ना शिष्य अजितलाई भने, हेर बाबु, संसारमा कस्तो दुःख छ। भोकले छटपटाएर सन्तानप्रतिको माया ममता तोडेर आमा आफ्नै बच्चा खान तयार छे। एउटा पशुले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्दैन। यहाँ यो बगिनी भोकले हार खाइसकी। यसले ती बच्चा खाई भने पापकी भागिनी हुन्छ। त्यसैले जाऊ, जंगलमा कतै जन्तु फेला पर्छ कि चाँडै खोजेर ल्याऊ। त्यतिन्जेलसम्म म यी डमरूलाई अल्मल्याइ राख्छु। हवस् भनी अजित हिँडे। यता बोधिसत्वले विचार गरे, मरेको जन्तु फेला पार्न कठिन छ। एउटा जन्तुलाई बचाउन अर्कोलाई मार्नु पनि भएन। के गर्ने होला? उनले सोचे, बरु मेरो आयु कति छ हेर्नु पर्यो। ध्यान दृष्टिले गहिरिएर हेर्दा बोधिसत्वले आफ्नो मृत्यु नजिकै देखे। यो थाहा पाएपछि उनलाई ढुक्क लाग्यो र खुसी भए। मृत्यु नजिकै आइसकेको छ भने किन आफ्नै शरीर यसको आहारा नबनाउने? मेरो शरीर यसका लागि 2-4 दिनको आहारा त भइहाल्छ। यति सोचेर उनले शिष्य नफर्किँदै आफूलाई बगिनीको सामु सुम्पने विचार गरे। उनले अरूको हित गर्ने आदत बसालिसकेका थिए। त्यसैले उनलाई मृत्युको पनि डर थिएन। उनी दुःखदेखि त झन कहिल्यै आत्तिँदैनथे। उनी गुफाको मुखमा गए र मनमा नै प्रार्थना गर्दै भने, मेरो यो शरीरबाट बगिनीले आहारा पाओस्, यसको भोक शान्त भई आफ्नो बच्चा खाने इरादा छोडिदियोस्। मनुष्यहरूले पनि आफ्नो दुःखको परवाह नगरी यसरी नै अरूको दुःख हटाएर रमाउन सिकुन्। मनमा यति प्रार्थना गरेर उनले आफ्नो शरीर बगिनीलाई समर्पण गरे। बगिनी आफ्नै अगाडि शिकार देखेर खुसी भई र खान थाली। तत्कालै बोधिसत्वको प्राण गयो। भोकले मर्न लागेका सन्तान हत्या गर्न तम्सेकी बगिनी र उसका बच्चाहरू बाँचे। त्यसबेला आकाशबाट पुष्प वृष्टि भयो। देवता, यक्ष, गन्धर्व आदिले धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईको करुणा भन्दै जय जयकार गरे। वनमा बगिनीको आहारा नपाएपछि अजित त्यसै फर्के। त्यसबेला बगिनी मासु खाइरहेकी थिए। त्यसले बोधिसत्वलाई नै खाएकी हो भन्ने अजितले बुझिहाले। अजितको मन पहिले त खिन्न भयो, तर उनले गुरुको आदेश र व्यवहार सम्झिए। उनको मुखबाट अकस्मात धन्य हो बोधिसत्वको त्याग भन्ने वाक्य निस्कियो। उनले मनमा नै बोधिसत्वलाई प्रणाम गर्दै त्यहाँबाट गाउँतिर हिँडिहाले। गाउँमा आएर अजितले बोधिसत्वका बारेमा आफ्ना साथीहरूलाई सुनाए। गाउँले र बोधिसत्वका भक्तहरू गुफामा हेर्न गए। त्यहाँ बगिनी थिइन, डमरू लिएर भागिसकेकी रहेछ। गुफाको मुखमा बोधिसत्वका हाडहरू छरिएका रहेछन्। शिष्यहरूले सोचे, यस्ता त्यागी महात्माका अस्थिहरू पवित्र र पूज्य हुन्छन्। यति सोचेर सबैजना मिली अस्थि संकलन गरी खाल्टो खनी गाडे। ढुङ्गा र माटाको अग्लो स्तूप बनाए। फूल अबिर चढाएर सम्मानपूर्वक पूजा गरे। बोधिसत्वको स्तूप भएको त्यस ठाउँलाई हिजो आज नमो बुद्ध भनिन्छ। तामाङ भाषामा यस ठाउँलाई ताग्मो लुजिन भन्दछन्। यो ठाउँ धुलिखेल भन्दा केही पूर्वपट्टि छ।
बुद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्दछन्। देश विदेशबाट आएका बुद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ आएर श्रद्धा प्रकट गर्दछन्। भनिन्छ, जीवनमा यस्ता धेरै परोपकारी काम गरेकाले बोधिसत्व मरेपछि स्वर्ग गए। अर्को जन्ममा उनी नै सिद्धार्थ गौतम भएर जन्मिए। तिनै सिद्धार्थले पछि गएर बुद्ध भएर संसारलाई शान्तिको बाटो देखाए। बोधिसत्वको यो कथा बुद्ध धर्म ग्रन्थ जातक माला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध छ। यो थियो बोधिसत्वको कथा। महाराजा मणिचूड। आजभन्दा धेरै धेरै वर्ष अघिको कुरा हो। बुद्ध जन्मनुभन्दा पनि धेरै अघि एउटा साङ्केतु भन्ने ठुलो नगर थियो। देशको राजधानी पनि यही नै थियो। त्यहाँ मणिचूड नाम गरेका एक राजा थिए। महाराज मणिचूड असल असल गुणले युक्त भएका धर्मात्मा राजा थिए। उनको उदारताको बयान फूलको बास्ना झैँ चारैतिर फैलिएको थियो। एक दिन मात्र पनि उनको ढोकामा आएर कुनै याचकले मागिदिएन भने उनी ज्यादै दुखी हुन्थे। त्यस दिन उनी अन्न जल पनि ग्रहण गर्दैनथे। उनी यतिसम्म दयालु र दानी थिए कि कसैको भलाइको लागि आफ्नो जिउ ज्यानसम्म पनि दिन पाए हुन्थ्यो भनेर सधैँ चिन्तन गर्दथे। एकपल्ट महाराज मणिचूडलाई निर्गढ नाउँ गरेको एउटा ठूलो यज्ञ गर्ने इच्छा लाग्यो। त्यो यज्ञ धेरै दिन लगाएर गर्नुपर्थ्यो र त्यसको लागि धेरै ठूलो तयारी गर्नुपर्थ्यो। त्यसैले धेरै दिन अघिदेखि यस महायज्ञका लागि धुमधामले तयारी हुन थाल्यो। देश देशावरका राजा रजौटा, साहु महाजन, सन्त महन्त, ऋषि महात्मा र चारै वर्णका विशेष व्यक्तिहरूलाई निमन्त्रणा पठाइयो। उनीहरूका स्वागत सत्कारका लागि भव्य तयारीहरू पनि गरिए। तोकिएको समयमा देश देशान्तरबाट सारा निम्तालुहरू आए। लावा लस्कर पछि लाएर राजा रजौटाहरू, साहु महाजनहरू र रैती दुनियाँहरू राजाको यज्ञका निम्ति आफूले चढाउने सौगातहरू साथमा लिएर राजधानी साङ्केतु नगरी आए। अनेक खालका वेदध्वनि, स्तोत्र पाठ, शङ्खध्वनिले आकाश गुन्जन थाल्यो। अनेक ध्वजा र तोरणहरूले सजी सजाउ भएर दुलै जस्तै बन्यो साङ्केतु सहर। ठिक समयमा राजाबाट महायज्ञको श्री गणेश पनि गरियो। यस यज्ञको सबैभन्दा ठूलो विशेषता के थियो भने राजाका सम्पूर्ण भण्डार ढुकुटी खुल्ला थिए। त्यहाँबाट जसलाई जुन कुराको जति आवश्यकता पर्छ त्यो खुल्ला हातले पोल्टा भरि भरि लान पाउँथ्यो। कसैले रोकटोक गर्दैनथ्यो। त्यसैले कुनै पनि अभावग्रस्त मानिस त्यहाँ आएर आफ्नो इच्छा लागेको वस्तु सके जति उठाएर लग्न सक्थ्यो। प्रत्येक मानिस त्यहाँ आएर आफ्नो मनोकांक्षे पूरा गरेर फर्कन्थ्यो। दिन बित्दै गए र राजाको यज्ञ निर्विघ्न चल्दै थियो। 20 दिन यसै गरी बित्यो। 21औं दिनको दिन भने त्यहाँ एउटा कसैले नचिताएको घटना घट्यो। राजा यज्ञको दैनिक कार्य सकेर ठूलो सभामा बसेका थिए। देश देशावरका ज्ञानी, पण्डित, ऋषि, महर्षि, चिन्तक र अरू विशिष्ट आमन्त्रितहरू त्यस सभामा उपस्थित थिए। राजा उनीहरूसँग ईश्वर, नीति आदिका बारेमा छलफल गरिरहेका थिए। त्यस्तैमा एउटा भयंकर दैत्य ठूलो गर्जना गर्दै त्यस सभामा आइपुग्यो। राता राता आगाका फिलिङ्गो जस्ता आँखा, फलामका तार जस्तो केस, लामा लामा र तीखा धारा भएको त्यो विकराल दैत्य आफ्नो गुफा जस्तो मुखमा लप्का झैँ लाल लाल जिब्रो लपलपाउँदै आकाश गर्जे झैँ अट्टहास गर्दै राजाको सामु उभियो। सभासदमध्ये धेरै सभा छोडी भागे, कुनै डरले थरथर काम्न थाले। तर महाराज मणिचूड भने कति विचलित नभई दैत्यको सामु बसिरहे। ओहो दैत्यराज, तपाईँ मेरो यस महायज्ञमा यसरी पाल्नु भएकोले म बडो कृतकृत्य भएँ। राजाले बडो विनम्र भएर भने, पाल्नुहोस्, भन्नुहोस्, कुन इच्छा लिएर पाल्नु भएको हो? तपाईँको इच्छा पूरा गर्न पाउनु मेरो अहोभाग्य हो। राजाको मधुर वचन सुनेर दैत्यले आफ्नो भयंकर स्वरमा भन्यो, महाराज, तपाईँले जसले जे जे माग्छ त्यसलाई त्यही कुराले तृप्त पार्ने व्रत लिनुभएको छ। त्यही तपाईँको सुकीर्ति सुनेर म आफ्नो सानो इच्छा पूर्ति गरौँ भनी आएको। भन्नुहोस्, पूर्ति गराउन सक्नुहुन्छ? भन्नुहोस् दैत्यराज, मसँग भएको कुनै कुराले पनि म तपाईँको इच्छा पूर्ति गर्न पछि हट्ने छैन। त्यस्तो के कुरा तपाईँलाई इच्छा छ भनेर राजाले सोधे। महाराज, म 12 वर्षदेखि भोकै छु, मलाई अरू केही चाहिन्न, तृप्त हुने गरी भोजन पाए पुग्छ, दैत्यले भन्यो। उसको माग सुनेर राजा र त्यहाँ भएका सबैलाई यो त मामुली कुरा हो जस्तो लाग्यो। राजाले आफ्ना कामदारहरूलाई यी दैत्यराज नअगाउन्जेल स्वादिष्ट पकवानको भोजन गराउनु भन्ने हुकुम दिए। राजाका कामदार मान्छेहरूले दैत्यराजका सामु 84 व्यञ्जनको थुप्रो लगाइदिए।
तर दैत्यले यी कुनै कुरा छोएन र राजातिर फर्केर भन्यो, महाराज, तपाईँ किन बुझ पचाउनुहुन्छ? हामी दैत्य जातिका भोजन यी 84 व्यञ्जन होइनन्, मानिस र पशुको ताजा र आलो रगत हो। मलाई साँच्चै भोजन दिनुहुन्छ भने मेरा त्यस्तै भोजनको व्यवस्था गर्नुहोस्, नभए म भोकै जान्छु र आज तपाईँलाई दानी र उदार भन्ने दुनियाँले भोलिदेखि झुठो र दम्बी भनेछ। दैत्यको यस्तो भयंकर कुरा सुनेर त्यहाँका सबै मानिसहरू डराए, किनभने राजाले अहिंसाको व्रत लिएका थिए। प्राणीको हत्या गर्नु जति ठूलो पाप उनी केही होइन भनेर भन्दथे। त्यसैले दैत्यको त्यस्तो हिंसाको माग पूरा गर्न उनको लागि कसै गरी पनि सम्भव थिएन। त्यस स्थितिमा उनी झुठा र दम्बी ठहरिने भए। उनको यस्तो अप्ठ्यारो स्थिति देखेर सबैजना दुखी भए। तर राजा मणिचूड भने कति पनि हडबडाएनन्। उनले शान्त स्वरमा भने, दैत्यराज, तपाईँको माग मेरो लागि ज्यादै भयानक छ, किनभने म अरू प्राणीको हिंसा गर्नु महान पाप सम्झन्छु। तर तपाईँ धन्य नमान्नुहोस्, म तपाईँलाई तृप्त गराएर छोड्नेछु। यति भनेर राजाले आफ्ना भारदार गुरु पुरोहिततिर हेरे। राजाले के गर्न लागे भनेर सबै उत्सुक भए। राजाले आखिर भने, मन्त्री कसाई बोलाऊ, उसले मेरो शरीरबाट मासु र रगत झिकेर दैत्यराजलाई तृप्त पार्नुपर्छ, मेरो हुकुम भयो। राजाको यस्तो डरलाग्दो अठोट सुनेर सारा सभा स्तब्ध भयो। प्रजा र पाहुनाहरूमा हाहाकार मचियो। रानी र राजकुमार शोकले विह्वल भएर राजासँग यस्तो भीषण प्रतिज्ञा नगर्ने अनुरोध गर्न थाले। गुरु पुरोहितले पनि कसैको अनुचित इच्छा पूरा नगर्दा पाप नलाग्ने कुरा बताए, तर राजा आफ्नो अठोटमा दृढ रहे। उनले सबैसित भने, मेरा प्यारा आफन्तहरू, संसारमा दानको महिमा ठूलो छ, तर शरीर दान महादान हो। यो शरीरसम्म पनि दान गर्ने उदारता नभई दान परमिता प्राप्त हुन्न, सो प्राप्त नभई निर्वाण पाइन्न। त्यसैले मलाई यो सौभाग्य प्राप्त भएकामा सबैले खुसी साथ आशीर्वाद दिनुहोस्। राजाको यस्तो कठोर इच्छा सुनेर सबै अवाक भए। राजाले कसाईलाई आफूलाई काट्ने आज्ञा दिए, तर कसाई हच्कियो। अनि राजा आफैले हातमा खड्ग लिएर आफ्ना शरीरबाट मासुका चोक्टा झिक्दै दैत्यराजलाई दिँदै गर्न थाले। दैत्य जिब्रो फटकारी फटकारी राजाको शरीरको ताजा चोक्टा खान र आलो रगत पिउन थाल्यो। यो कार्य बडो कठोर थियो। राजा पीडा र जलनले घरिघरि मूर्छित हुन खोज्थे, तर आफूलाई सम्हालेर बडो धैर्यसाथ आफ्नो मासु काट्दै दिँदै गर्थे। यो भयंकर दृश्य देखेर सभा शोक र आतंकले स्तब्ध थियो। रानी र राजकुमार शोकले इन्तु न चिन्तु भएका थिए, तर दैत्यलाई यी कुनै कुराले पनि प्रभाव पारेको थिएन। ऊ खुसी र मस्तीले स्वादसँग मासु खाइरहेको थियो। राजाको शरीरको सम्पूर्ण मासु सकियो, अब त टाउको बाँकी थियो। यही टाउको दैत्यलाई अर्पण गर्न राजा तयार भए। उनी खड्ग उचालेर शिर काट्न तयार हुँदै गर्दा मूर्छा भई लडे। ठिक त्यसै बखत आकाशमा बाजाहरू बजेर राजसभामा पुष्प वृष्टि भयो। सबैले आश्चर्य मानी माथि हेरे। दैत्य अहिले धरतीबाट उठेर एउटा देवताको झलझलाकार रूपमा आकाशमा देखा पर्यो। उनी वास्तवमा दैत्य नभएर दैत्यको रूपमा आएका देवराज इन्द्र पो रहेछन्। इन्द्रले अमृत छर्केर मूर्छा परेका राजालाई बिउताएर भने, महाराज, म दैत्य होइन, म तपाईँको दानशीलताको महिमा सुनेर तपाईँको परीक्षा लिन भनेर आएको इन्द्र हुँ। तपाईँ परीक्षामा खरो उत्रनुभयो, अब तपाईँको मनमा जे इच्छा छ त्यो मसँग माग्नुहोस्। तर राजा मणिचूड दिन मात्र जान्दथे, लिन जान्दैनथे। इन्द्रको कुरा सुनेर उनले नम्र भएर भने, देवराज, मैले यो दान कुनै फलको इच्छाले गरेको होइन, दान गरे यसमा मलाई पछुतो पनि छैन, न घमण्ड नै छ। दान परमिताबाट ज्ञान प्राप्त गर्न र त्यसको प्रचारबाट समस्त प्राणीको दुःख नाश गर्नु नै मेरो जीवनको उद्देश्य हो। राजाको निश्चल र निष्काम वाक्य सुनेर देवराज इन्द्र खुसी भए। उनले मृत सञ्जीवनी बुटी लगाइदिएर राजाको शरीर पहिले जस्तै पुष्ट र कञ्चन बनाउने र अमृत पान गराएर राजालाई अजर अमर तुल्याउने इच्छा देखाए। तर राजाले यसलाई पनि स्वीकार गरेनन्। उनले भने, देव, मानिस सत्यका आधारमा छ र सत्यको पत्ता लगाई प्राणीको कल्याण गर्ने उसको जीवनको लक्ष्य छ भने उसलाई स्वर्गको अमृतको इच्छा किन लाग्नु? उसको शरीर यही सत्य निष्ठाले नै अमर हुन सक्छ। मलाई अमृतको इच्छा छैन। नभन्दै राजाको शरीर बिना मृत सञ्जीवनी नै पुष्ट र कञ्चन भएर आयो। इन्द्र लज्जित भएर क्षमा माग्दै स्वर्गतर्फ लागे। राजाले आफ्नो महायज्ञ सम्पन्न गरे। मणिचूडले यज्ञ गरेको ठाउँलाई मणिचुडे भनिन्छ। साङ्केतु काठमाडौँ उपत्यकाको उत्तर पूर्व पहाडको फेदीमा पर्दछ। त्यसलाई आज हामी साँखु भनेर भन्ने गर्दछौँ। यो थियो काठमाडौँ साँखुको कथा, राजा मणिचूडको कथा।
प्रस्तुत कथा पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 8 मा पनि संलग्न गरिएको थियो। कथा छ निमको पात। एकजना राजकुमार ज्यादै उदण्ड र घमण्डी थिए। उनी आफूभन्दा ठुलाको अपमान गर्दा रमाइलो मान्ने गर्थे। राजकुमारको यस्तो बानीले सबैलाई चिन्तित पारेको थियो। राजकुमारको त्यस्तो उपद्रवदेखि सबैजना हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारको यो चाल चलनदेखि जनताको सामु निकै नै लज्जित भएका थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। उनले कैयौं पटक राजकुमारलाई नसम्झाएको पनि होइन, तर राजकुमारमा सुधार भने पटक्कै आएन। राजकुमारको चाला सुध्रिने छाँट पनि देखिएन। अनि यही कुराले राजालाई अति नै चिन्ता परेको थियो, चिन्ताले सताएको थियो। राजा यस्तो चिन्तित भएका छन् भन्ने कुरा बुद्धको कानमा पनि पर्यो। राजालाई पीर परेको ठानी बुद्धले उनलाई डाक्न भनेर पठाए। राजाले पनि बुद्धलाई भेटेर राजकुमारको सबै वृत्तान्त सुनाए। उनी राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान गर्ने होला? म त साह्रै चिन्तित भइसके। राजाको यो कुरा सुनेर बुद्धले सान्त्वना दिँदै भने, दुखी नहो राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्, बरु उनलाई मक्का पठाइदेऊ। बुद्धको यस्तो कुरा सुनेर राजा निकै नै खुसी भएर दरबारतिर फर्किए। उनले अब त चिन्ताबाट मुक्ति पाइने भयो भन्ने ठाने। उनले राजकुमारलाई बुद्धको सन्देश पनि सुनाए। बुद्धको सन्देश भने राजकुमारले सहर्ष स्वीकार गरे। भोलिपल्ट नै राजकुमार बुद्धको अगाडि उपस्थित भए। बुद्धले पनि निमका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी उनलाई आदेश दिए। उनले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। यसपछि बुद्धले भने, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ, अब तिमीले ल्याएका पातहरू चपाउ त। बुद्धको आदेश लगत्तै राजकुमारले पातहरू मुखमा हाले अनि उनले पात चपाउन थाले। एकैछिनपछि उनले मुख नमिठोसँग बिगारे। उनले ती तिता पातहरू चपाउन नसकेर थुके। राजकुमारलाई निमका पातहरूको स्वाद थाहा नै रहेनछ। निमको पातको तितोले उनी त एकछिन रन्थनिए। उनलाई बेसमारी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी उनले सबै निमका बिरुवाहरू उखेलेर फ्याँक्न थाले। आफूले देखे जति निमका बिरुवाहरू उखेलेर उनी बुद्धका सामु उभिए। अनि बुद्धले राजकुमारसँग सोधे, तिमीले किन निमका सबै बिरुवाहरू उखेलेर फ्याँकेको? राजकुमारले जवाफ दिए, सुन्नुहोस् न, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि बुद्धले भने, राजकुमार, तिमी पनि अहिले निमका यी बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्छौ। यदि मानिसहरूले तिमीलाई बिरुवालाई गरे जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यी कुरा सुनेपछि राजकुमार छाँगाबाट खसे जस्तै भए। उनलाई आफूले ज्यादै नराम्रो काम पो गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो पनि भयो। बुद्धले यस्तो कुरा भनेपछि बल्ल उनको बानी व्यवहार बिस्तारै असल हुन थाल्यो रे। अनि उनी सबै मानिसहरूको मनपर्ने राजकुमार पनि बने भन्ने किंवदन्ती रहेको छ। यो थियो निमको पात कथा। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को संस्करणमा पनि समावेश रहेको छ। बुद्धले बुद्धत्व प्राप्त गर्न खीरको कस्तो महत्व थियो भन्ने एक निकै नै चाखलाग्दो कथा। कथा हो बुद्धको समयको। उरुबेलाको एउटा गाउँमा सुजाता नाम गरेकी एक युवती बस्ने गर्दथिन्। सुजाताको विवाह एक धनी व्यक्तिका छोरासँग भएको थियो। अनाथ पिण्डिका नाम गरेका ती धनी व्यक्तिकी बुहारी बनेपछि सुजातालाई पनि एक किसिमको दबाव थियो। अनाथ पिण्डिकाको वंश धान्ने पुत्र रत्न जन्माउने दबाव। हुन पनि धन सम्पत्तिको कुनै कमी नभएको अनाथ पिण्डिकाको बुहारी हुन सजिलो काम थिएन। यो कुरा त्यसबेला प्रष्ट भयो जब सुजाता गर्भवती भइन्। त्यस लगत्तै उनको घरमा सबैले र उनका सबै आफन्तहरूले पनि उनले छोरालाई नै जन्म दिनुपर्ने दबाव दिन थाले। हुन त उनलाई पनि आफ्नो पहिलो सन्तान छोरा नै भइदिए हुन्थ्यो भन्ने लागेको थियो। छोरा भएमा मात्रै उनको घरमा भएको अपार धन सम्पत्तिको रेखदेख गर्न पाउने थिए, किनकि छोरी जन्मेमा विवाह गरेर अर्को घरमा जाने भएको हुनाले सम्पत्तिको रेखदेख गर्न पाउँदैन थिए। त्यसैले उनीमाथि छोरै जन्माउने दबाव परेको थियो।
तर छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुराको बारेमा कुनै पनि व्यक्तिले निर्णय गर्न सक्ने कुरै थिएन। भगवानले जे दिन्छन् त्यही हात थाप्नुपर्छ भन्ने भनाइ त्यसबेला पनि प्रचलित नै थियो। त्यसैले अरू कुनै उपाय नहुने देखिएपछि सुजाताले भगवानलाई नै खुसामत गर्यो भने भगवानले नै दया गरेर पुत्रलाई नै जन्म गरिदेलान् भन्ने उनलाई आशा लाग्न थाल्यो। त्यसैले उनले भगवानलाई तन, मन र धन सबै प्रयोग गरेर पूजा अर्चना गर्न थालिन्। घरमा त भए भयो, उनले विभिन्न मठ मन्दिरहरूमा पनि गएर पूजा अर्चना गर्न थालिन्। आफूले छोरा पाउने मनोकामना पूरा होस् भन्ने उनको भाकल थियो। एक दिनको कुरा हो, गर्भवती सुजाता बिहानै उठेर मठ मन्दिरको पूजा सकेर घर फर्कँदै थिइन्। घर फर्कँदा उनलाई साह्रै थकाइ लाग्यो। एक त धेरै मठ मन्दिरको पूजा अर्चनाको थपेडी, अर्कोतिर गर्भवती शरीर, अनि कसरी धान्न सकोस् शरीरले पनि। लखतरान भएकी सुजाता घरतिर फर्कँदै गर्दा एक पिपलको छारी भएको चौतारामा आराम गर्न भनेर बसिन्। त्यस चौतारामा बस्दा सुजातालाई असीम आनन्दको अनुभव भयो। मनमा शान्तिको प्रभाव भयो, मन खुसीले चङ्गा भयो। एकैछिन अघिसम्म निराशाले भरिएको उनको मनमा एकाएक बाढी आएको जस्तै भयो। सबै निराशाहरू बगेर गयो अनि मन आनन्दले भरियो। थाकेर लखतरान भएको शरीर पनि एकाएक चङ्गा जस्तै हलुका भयो। एकैछिन अघिसम्म हिँड्न पनि नसकेकी सुजातामा एकाएक उडु उडु जस्तो अनुभूति भयो। यसरी एक्कासी आएको परिवर्तनले सुजाता अति नै खुसी भइन् र चौताराको यताउता हेर्न थालिन्। चौतारामा त्यस्तो विशेष केही पनि थिएन। एक विशाल पिपलको रुख बाहेक त्यहाँ केही पनि अरू थिएन। उनले सोचिन्, ममा आएको यो परिवर्तन पक्कै पनि यही वृक्षदेवको कृपाले भएको हुनुपर्छ। त्यसपछि उनले प्रकट स्वरमा भनिन्, हे वृक्षदेव, मेरो पेटमा हुर्किरहेको मेरो शिशु छोरा नै होस् भन्ने मेरो उत्कट चाहना छ। यदि तपाईँको कृपाले यो शिशु साँच्चीकै छोरा बनेर जन्मियो भने म तपाईँलाई खीरको प्रसाद चढाउने भाकल गर्दछु। यसरी थकान मेटिएकी सुजाताले उठेर झुक्दै वृक्षलाई प्रणाम गरेर आफ्नो घरको बाटो लागिन्। त्यस घटनाको केही दिनपछि सुजाताले आफ्नो सन्तानलाई जन्म दिइन्। त्यो सन्तान उनको इच्छा अनुरूप नै छोरा नै भएर जन्मियो। यो देखेर अति नै प्रसन्न भएकी सुजाताले आफ्नो प्रतिज्ञा पनि सम्झिन् र आफ्नी दासी पूर्णालाई बोलाएर भनिन्, ए पूर्णा, मैले हाम्रो गाउँ नजिकैको पिपलको चौतारामा भाकल गरेकी थिएँ। मेरो छोरा जन्मेमा त्यहाँ वृक्षदेवलाई खीर अर्पण गर्छु भनेर। म खीर बनाउने तयारी गर्दै गर्छु, तिमी त्यो चौतारामा गएर पूजा अर्चनाको लागि सरसफाई गरेर आऊ त ल। सुजाताको आज्ञा मुताबिक उनकी दासी पूर्णा त्यस पिपलको रुख वरिपरि सफाई गर्ने सबै सामग्रीहरू बोकेर त्यहाँ पुगिन्। तर त्यहाँ उनले अचम्मको दृश्य देखिन्। त्यस रुखको फेदमा एक अति नै सुन्दर तपस्वी ध्यान मुद्रामा बसिरहेका रहेछन्। अन्न पानी नखाई निराहार तपस्या गरिरहेका हुनाले ती तपस्वीको शरीर जर्जर भएको भए पनि उनको अनुहारमा भने दैवी आभा फैलिरहेको थियो। पद्मासनमा बसेर आँखा चिम्लेर समाधिमा लीन भएका ती तपस्वीलाई देख्ने बित्तिकै ती दासी पूर्णा हतार हतार श्वास र फुवा गर्दै सुजाताको सामुन्ने पुगिन् र भन्न थालिन्, हे सुजाता, तपाईँको खीर भाकलबाट प्रसन्न भएर होला वृक्षदेव त प्रकट भएर पिपलको वृक्षको छारीमा समाधिमा लीन भएर प्रतीक्षा गरिरहनु भएको छ। यो सुनेर अचम्मित भएकी सुजाताले तुरन्तै एक कचौरामा गाईको दुधको खीर बोकेर त्यस वृक्षको सामुन्ने पुगिन्। दासीले भनेको जस्तै वृक्षदेव प्रकट भएर ध्यान मग्न देखेपछि अति नै प्रसन्न भएकी सुजाताले खीर अर्पित गर्दै भनिन्, हजुरलाई कोटी कोटी नमन छ। हजुरको लागि भनेर तयार गरिएको यो दुधको खीर स्वीकार गर्नुहोस्। जसरी मेरो मनोकामना पूरा भयो त्यसै गरेर हजुरका पनि सबै मनोकामनाहरू पूर्ण होउन्। खासमा ती महापुरुष वृक्षदेव नभएर सिद्धार्थ गौतम थिए। उनी संसारको दुःखबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने खोजको क्रममा त्यस वृक्षमुनि तपस्यारत रहेका थिए। एक अजनबी युवतीले खीर अर्पण गरेर सबै मनोकामना पूरा हुन् भनेर आशीर्वाद दिएको देखेर सिद्धार्थ गौतमले कुनै प्रश्न नगरी सो खीरको कचौरा सहर्ष स्वीकार गरे। लामो समय निराहार तपस्या गरिरहेका सिद्धार्थ गौतमले भोक भोकै गरेको तपस्याबाट कुनै पनि फल प्राप्त गर्न सकेका थिएनन्। लामो समय निराहार तपस्या गर्दा उनी शारीरिक रूपले अति नै दुर्बल पनि भइसकेका थिए। शरीर पनि जर्जर र हात छाला मात्रै बाँकी रहेको थियो। 49 दिनसम्म भोक भोकै तपस्या गरेर थाकिसकेका सिद्धार्थलाई त्यसरी प्राप्त भएको खीरमा उनले आशाको किरण देखे र उक्त खीर ग्रहण गरेर उनले आफ्नो उपवासको अन्त्य गर्ने निर्णय गरे। खीर ग्रहण गरेपछि सिद्धार्थले सबैभन्दा पहिला सुपतिर्थ नदीमा स्नान गरेका थिए। त्यसरी स्नान गरे पश्चात उनले सुजाताले दिएको खीर सेवन गरेका थिए।
भोक पोकै तपस्या गर्दा प्राप्त हुन नसकेको ज्ञान सिद्धार्थलाई आफ्नो उपवास त्यागेकै दिनमा प्राप्त भएको थियो भनेर भनिन्छ। किनकि त्यही रात जब उनी सुजाताले अर्पण गरेको खीर सेवन गरेर समाधिमा लीन भएका थिए, त्यही बेला उनलाई साँचो ज्ञान प्राप्त भएको थियो। उनको साधनाको फल प्राप्त भयो र उनी बुद्ध बनेका थिए। यसरी बुद्धत्व ज्ञान प्राप्त भएको त्यही वृक्षलाई अहिले बोधि वृक्षको नामले चिनिन्छ। त्यस बोधि वृक्ष भएको स्थानलाई बोधगया भनेर भनिन्छ। त्यस समयपछि बुद्धले आफ्नो ज्ञान विश्वभर फैलाउन थाले। मानव मात्रको दुःख चिन्ताको हरण गरेर सुख शान्तिको साथमा जीवन यापन गर्ने तरिका उनले सिकाउन थाले। यही बुद्ध ज्ञान बिस्तारै बिस्तारै विश्वभर फैलिन थाल्यो, जसलाई बुद्ध धर्मको नाम पनि दिइयो। यसरी बुद्ध धर्मको प्रचार भएपछि सुजाता पनि बुद्ध धर्मबाट प्रभावित भएकी थिइन्। उनले पनि बौद्ध धर्मको दीक्षा लिएर एक बुद्ध भिक्षुणी बनेकी थिइन्। त्यसपछि बुद्ध भिक्षुणी सुजाताले पनि बुद्ध धर्मको प्रचार प्रसारमा सहयोग गरेकी थिइन्। त्यसको साथसाथै सुजाता एक कवयित्री पनि थिइन् भन्ने विश्वास गरिन्छ। बुद्धलाई बुद्ध बन्न सहयोग गर्ने सुजाताको खीरको ठूलो महिमा छ। ज्ञान प्राप्त गर्न शरीरलाई दुःख दिनुभन्दा पनि शरीरको आवश्यकताहरू अनुरूपको शरीरले खोजेका खोजेका कुराहरूको पूर्ति गर्नुपर्छ भन्ने पनि यो कथाले प्रश्न पार्दछ। पुरातन समयदेखि नै खाने गरिएको खीरलाई संस्कृत भाषामा पायस भनेर भनिन्छ। पायसलाई सात्विक आहारहरू मध्येमा उत्तम आहार पनि मानिने भएको हुनाले पितृ एवं दैवी कार्यहरूमा पनि यसलाई महत्त्वपूर्ण वस्तुका रूपमा प्रयोग गरिन्छ। यो किंवदन्ती तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।